Hello everyone, welcome to day 11. आज यहाँहरूसँग बसेर अलिकति केही पैसाको, अलिकति रिलेसनसिपको अनि बिहाको त छँदैछ, अलिकति केही डिभोर्स पनि जोड्न मन लाग्यो। किनभने आज बिहानै एउटा कल पाएँ, मैले चिनिरहेकै मान्छेबाट हो। बाहिरबाट हेर्दा यस्तो राम्रो परिवार थियो, she had everything, beautiful family, successful husband, एकदम राम्रो थियो हस्बेन्डको काम पनि, स्मार्ट किड्स, पिक्चर पर्फेक्ट जस्तो सबै कुरा राम्रो भएको। तर आज जब त्यो मलाई बिहान एका बिहान म चिया खाँदै थिएँ, जतिखेर फोनमा आयो त्यतिखेर चाहिँ हर भोइस वाज ट्रेम्बलिङ, काँपिरहेको स्वर सुन्नेको थियो। अनि त्यो उसले भनिरहेको थिइन् कि I don't think this is working anymore, I don't even know where I stand, financially, emotionally I feel totally lost. र त्यो कुराले मात्र मलाई हृदय छोएन कि what broke my heart was not just the possibility of divorce उसको बोलीको सुन्दा, but this was the sentence that I never thought I needed to know about money. He handled everything. उहाँले हेर्नुहुन्थ्यो सबै, उसले हेर्थ्यो सबै, उसले नै हेरिरहेको थियो सबै। यो एकतिरको मात्र होइन, that stayed with me all day, किनभने यो चाहिँ त्यो वुमनको मात्र कथा थिएन कि this is happening quietly in many homes. उहाँले हेर्नुहुन्छ, उसले हेरिरहेछ, मैले त्यो हेर्न भ्याउँदिनँ, सबै उसले नै सम्हाल्छ, उसलाई नै थाहा छ। उहाँ सिन्ड्रोम पनि भन्थे कतिचोटि। पारिवारिक अध्ययन विज्ञानको विद्यार्थीको त्यसैको पढ्दै पढाउँदै आएको त्यो फ्यामिली साइन्टिस्टको रूपमा हेर्ने हो भनेदेखि रिसर्चले के भन्छ भनेदेखि वर्षेनी झन्डै 6,70,000 डिभोर्सहरू हुने गर्छन् अमेरिकामा मात्र। हरेक तिनवटा बिहामा एउटा बिहा चाहिँ डिभोर्समा टुङ्गिने गर्छ र त्यसमध्ये धेरैले थाहा नभएको कुरा चाहिँ झन्डै 70% डिभोर्सहरू चाहिँ वुमेनले इनिसिएट गरेका हुन्छन्। तर जब एकचोटि डिभोर्स हुन्छ नि, वुमेनको यसै पनि उनीहरूको हात कमजोर भइरहेको हुन्छ, बच्चाहरू हेर्नु परेको हुन्छ र उनीहरूको त्यो इन्कम लेभल त झन् 27%भन्दा बढीले घट्छ। र divorce women are 73% more likely to face poverty. 70%, 73% भनेको त ठुलो नम्बर हो। They are likely to face poverty. त्यो गरिबीमा झनै पुगिरहेको हुन्छन्। अब इमिग्रेन्ट फ्यामिलीहरूलाई नै हेर्ने भनेदेखि अब त्यो कल्चरल प्रेसरले गर्दा चाहिँ अलिक कम देखिन्छ, केही कम देखिन्छ, किनभनेदेखि त बिहा त खालि हस्बेन्ड र वाइफको मात्र भन्ने नि हुँदैन। इमिग्रेन्ट फ्यामिलीहरूमा फ्यामिलीज are involve होइन। त्यही भएर चाहिँ वुमेनहरूले फाइनेन्सियली र त्यो इमोसनल्ली पनि उनीहरू चाहिँ अप्ठ्यारै भए पनि त्यसमा बसिरहेका हुन्छन्, बिहा नटुक्रिकन बसिरहेको हुन्छन्। तर so the question is not just like are we staying married, हामी बिहामै छौँ, अझै विवाहितै छौँ भन्ने होइन कि are we truly secure inside the marriage, त्यो बिहाभित्र हाम्रो सम्बन्ध साँच्चीकै बलियो छ त, त्यो चाहिँ हाम्रो क्वेसन हो। आफूले पनि तपाईँहरूले मनन गर्न सक्नुहुन्छ, आफ्नाहरूकोमा पनि त्यो यही कुरालाई लिएर तपाईँहरूले सोच्न सक्नुहुन्छ र यही कुरा किन यस्तो भइरहेको छ त, why this is happening. I kept on thinking, त्यो घुमिरह्यो, त्यो कुरा मनमा घुमिरह्यो, किन भइरहेको छ भन्दा why are educated, strong, capable women still feeling so unprepared? मैले त जहिले भनिरहेको हुन्छु I'm educated but still not prepared भने जस्तै, तर त्यति धेरै एजुकेटेड हुँदा पनि, स्ट्रङ क्यापेबल हुँदा पनि किन त्यस्तो अनप्रिपेयर्ड होला भने जस्तो लाग्दा just one answer kept coming back, money is still a taboo. अनौठो लाग्छ भन्दा यो 21st सेन्चुरीमा आइसकेर मनी चाहिँ अझै ट्याबु छ भनेर। तर पनि हो, बच्चाको पढाइको कुरा गर्छौँ, परिवारको इज्जतको कुरा गर्छौँ, फ्यामिली रेपुटेसन, करियर ग्रोथ के भइरहेछ, कसो भइरहेछ, कामको कुरा गर्छौँ। तर हामीले चाहिँ डेट कति छ त, ऋणको बारेमा कति छ भन्ने कुरा गर्दैनौँ, इन्सुरेन्सकै बारेमा कुरा गर्दैनौँ, एसेटको बारेमा गर्दैनौँ, फाइनेन्सियल डिसिजन मेकिङको बारेमा कुरा गर्दैनौँ। र झन् कति धेरै वुमेनहरूले त they trust blindly, अन्धभक्तिले आँखा बन्द गरेर पत्याउनुहुन्छ। त्यो आज बिहान भर्खर सुनेको कुरा जस्तै सबै मैले पैसाको बारेमा थाहा पाउनुपर्छ जस्तै लागेन, he handle everything. त्यो they trust blindly and they stay silent. कुनै बेलामा त्यो भन्नु परे पनि, सोच्नु भन्ने लागे पनि चुप्प लागेर बस्छन्, त्यो मौन बसिरहेको हुन्छ। And they do not feel comfortable asking, so they still are uncomfortable सोध्नलाई पनि।
र कहिलेकाहीँ चाहिँ सोच्छन् कि it's not my area, होइन, उसले हेरिरहेको हुन्छ, पहिला बुवाले हेर्नुहुन्थ्यो, अहिले हस्बेन्डले, पछि छोराछोरीले भनेर चाहिँ it's not my area भनेर कतिले चाहिँ यत्तिकै छोडिदिरहेको हुन्छौँ। But let me say this clearly, not knowing is not protection, it is vulnerability. थाहा नपाउनु भनेको त त्यसले झन् आफूलाई कमजोर बनाएको हुन्छ, किनभने एकैचोटि जब लाइफ चेन्ज हुन्छ नि, जस्तो डिभोर्स हुनसक्छ एकैचोटि, त्यो एकदम आजको भोलि हुने कुरा होइन, कति गरेर भइसक्दा बिरामी परिन सकिन्छ, डेथै आउन सक्छ। र त्यस्तो बेलामा त्यो चुपो लागेको कुरा, त्यो मौनताले चाहिँ त्यसैले नै पनि क्राइसिस ल्याउन सक्छ। सबैभन्दा गाह्रो कुरा त I have seen this across states, एउटा ठाउँमा मात्र होइन, एउटै कम्युनिटी मात्र होइन, थुप्रै across communities I have seen that women who are educated, they are loving, they are committed, yet they are unprepared, तयारै भएको हुँदैनन्। अनि जब when life turn, they were left asking, where do I start, कहाँबाट सुरु गर्ने? जब पर्छ नि, जब ठ्याक्कै एकचोटि आइपरेपछि चाहिँ what do I even own, के छ त, मैले यत्रो वर्ष काम गरेँ, यति गरेँ, यही परिवारको लागि मेरो सर्वस्व सुम्पेँ, मैले सबै मेरो जवान हुँदाको टाइम, मेरो रहरहरू, मेरो सपनाहरू सबै कुरा यसैको लागि मैले सुम्पेँ भनेदेखि what do I even own, के छ त मसँग, how will I raise my children? सबैभन्दा गाह्रो कुरा त मेरो बच्चाहरू मैले कसरी हुर्काउने, मसँग के छ हातमा, कहाँबाट सुरु गरौँ? And sometimes no emotional support, no financial clarity, no safety net, के पनि नै भएको हुँदैन, जस्ट गर्नुपर्छ भन्ने एउटा स्ट्रेन्थ मात्र फोर्स गरिएको हुन्छ उनीहरूप्रति। त्यही भएर I'm not here to scare you today. मैले त आज आफूलाई नै त्यो भित्र छोएको कुरा भने, तपाईँ कसैलाई डराउन होइन, कसैलाई थर्काउन होइन, but I am here to awaken you. Whether your marriage is strong, यदि तपाईँको बिहा चाहे स्ट्रङ छ अरे अथवा एभरेज ठिक ठिकै छ, चलिरहेछ, अथवा चाहिँ स्ट्रगलिङ छ, हरेक दिन चाहिँ टिकाइरहनु भएको छ, लामोसँग चलाइरहनु भएको छ भनेदेखि ask yourself honestly. Honesty एकदमै चाहिन्छ है, कसैलाई आन्सर गर्नु पर्दैन, आफैले आफैलाई एकचोटि आन्सर गरी हेर्नुहोस्, आफैले आफैलाई सोचेर, आफैले आफैसँग बसेर एकचोटि सोची हेर्नुहोस् त, do I know my family's financial reality, के भइरहेको छ त, do I really know मेरो फाइनेन्स, मेरो परिवारको फाइनेन्सको बारेमा, am I part of financial decisions, मेरो त्यसमा छ कि छैन त सहभागिता, त्यसमा म पर्छु कि पर्दैन, and if something happens tomorrow, भोलि केही परेको बेलामा am I prepared? Ask this questions. कसैलाई बताउनु पर्दैन, कसैलाई सोध्नु पर्दैन, तर आफूले आफैसँग सोधी हेर्नुहोस् है यसपछि। Because listen carefully, education मात्र भएर पुग्दैन, education is not enough, awareness is not enough, थाहा पाएर मात्र पनि पुगेन, preparation is everything. Again I'm repeating, पढाइले मात्र, एजुकेसनले मात्र सबै कुरा होइन, पुग्दैन, अवेरनेस मात्रले पुग्दैन, तर प्रिपेरेसन चाहिन्छ, सबै कुरालाई तयारी गर्नुपर्छ। स्टार्ट स्मल, एकैचोटि सबै कुरा हुँदैन, ठुलो गरेर आँटेर मात्र हुँदैन, सानोबाट सुरु गर्नुहोस्। Sit down and talk, कहिले आफ्नो हस्बेन्ड वाइफ कुरा गर्नुहोस्, बच्चाहरूसँग कुरा गर्नुहोस्, आस्क क्वेसन्स, नथाहा पाएको कुरा सोध्नुहोस्, अन्डरस्ट्यान्ड your finances, जब सोध्नुहुन्छ तब आन्सरहरू आउँदै जान्छन्, and build security together. And most importantly, break the silence. Please break the silence. किनभनेदेखि हेल्दी म्यारेज भनेको इमोसनल मात्र कुरा होइन, it is also financially transparent, secure and shared. दुवैजनाले हो नि त सेयर त। So you don't prepare for divorce, you prepare for life. डिभोर्सको लागि त तयारी गरिने होइन, जीवनको लागि तयारी हुनुपर्छ। And when you do that, you protect your marriage, your children and yourself. बिहालाई मात्र होइन कि बच्चाहरूलाई पनि र आफैले आफैलाई चाहिँ तपाईँले सुरक्षित गर्नुभएको हुन्छ। सो अहिलेसम्म आइसकेपछि if this touched you, यदि केही कुराले मात्र पनि आज यसमा छोयो भनेदेखि त्यस्तो एकजना वुमनलाई सेयर गर्नुहोस् जसले चाहिँ सुनेर उहाँलाई पनि फाइदा होस्। And if you want guidance, support or a safe space to start, reach out. किनभनेदेखि because no woman should ever feel educated yet unprepared. है त। अनि लास्टमा यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe र यस्तै यस्तै कुराहरू ल्याउँदै जानेछु। म आफै पनि एजुकेटेड not prepared भएको भएर if any woman, any of you need help ever, कुनै पनि कुरामा गाइडेन्स, सपोर्ट, थाहा पाएको बेलामा केही नभए पनि सेफ स्पेस मात्र चाहिएको छ भने please reach out to me. Take a good care of yourself. Thank you.